आहा। कति? ले भयो। ले। ले भयो।
कहाँदेखि आउनुभयो?
हामी धनगढीबाट।
धनगढीबाट कहाँसम्म यात्रा?
हाम्रो राराताल।
राराताल घुम्न?
हजुर।
कहिले हिँड्नुभएको?
हामी हिजो।
हिजो? आज पुगिन्छ त? पुग्नुहुन्न?
आज पुगिन्छ होला।
बेलुकासम्म?
हजुर। So good morning guys, after one day back. हामी चाहिँ यता रामघाट नदी अनि यता रामघाट गाउँबाट सिधै अनि उता कर्णाली, मैले हिजोको भिडियोमा पनि भनिसकेको छु। अनि सो आज चाहिँ अहिले बिहानको 5:45 बजिसक्यो। हामी चाहिँ उठेर अब रेडी हुन लाग्यो। माथि अब नास्तामा चाहिँ यता अहिले चिया मात्र छ, चिया सिया खाने अनि त्यस फेरि अगाडि बढ्ने। अनि आजको मौसम चाहिँ अहिलेसम्म एकदम क्लियर छ। अनि सो पाहाडको मौसमको चाहिँ खासै भर नै हुँदैन, टाइम टु टाइम चेन्ज भइरहन्छ। अनि त्यस्तै छ। अब चाहिँ यता ब्यागप्याक गर्ने अनि त्यो पछि माथि गएर चिया सिया खाएर अनि त्यो पछि निस्किने। अनि मैले चाहिँ एक कुरा के भन्न बिर्सेँ भनेपछि जुन हामी बसेको रुम छ नि, यो कोठा, यसको चाहिँ भाडा नलिकन राति बेलुका सुत्दाखेरि 250को खाना खायो भने रुम फ्री रे के। अनि त्यही भएर हिजो हामीले दुईचोटि खाना खाएको। अनि दुईचोटि भन्दा एउटा आउने बित्तिकै खायौँ, अनि पछि पानी पर्न लाग्यो नि त, खाना खाँदै पानी जोरको पऱ्यो। अनि त्यसपछि हामी यतै बस्ने गऱ्यौँ। अनि सोधेको त्यस्तो भनेपछि त अनि झन् राम्रै भइहाल्यो भनेर अनि हामीले फेरि बेलुका फेरि खाना खायौँ। अनि मजाले सुतेको। हाम्रो दुईचोटि खाना खाएर 1000को बिल उठ्यो अनि रुम चाहिँ फ्री भयो क्या। त्यस्तो छ रुम। अनि हल्का सानो भयो भने उस्तो हल्का यो चाहिँ पहाडी खालको, पहाडको जस्तो के, यो ढुङ्गाले चिनेको दिवालहरू छन्। अनि जे भयो भने राम्रो छ रातको लागि, रात कटाउनलाई फ्रीमा मिल्यो भने त जसले नि यसो गरिहाल्छ नि, होइन? अनि सो के अब चाहिँ माथि गएर चिया सिया खाने अनि त्यसो अगाडि बढ्ने। राइट, अब चाहिँ हामी यताबाट निस्किनु लाग्यो। सो लुगाहरू देख्छु। हिजो हामी रोकेको होटल चाहिँ यो होला भयो। ओके, यता हाम्रो ब्यागप्याक सबै रेडी भइसकेको छ। सुतेको चाहिँ यसको पल्लोपट्टि एउटा रुम छ, तल्लोपट्टि त्यहीँ सुतेको थियौँ। अनि सो पहाड हेर्न सक्नुहुन्छ। अनि म हिजोदेखि भनिरहेको यता रामघाट खोला अनि उता कर्णाली खोला भनिरहेको थिएँ नि, त्यो चाहिँ म यतादेखि राम्रोसँग देखाइदिन्छु। यतादेखि बग्दै आउने खोला चाहिँ यो चाहिँ रामघाट खोला भयो। ठ्याक्कै त्यो पुलको साइडबाट बग्दै आइरहेको छ नि। अनि उतादेखि त्यो अर्को बगेर आउने खोला भनेको चाहिँ त्यो चाहिँ कर्णाली खोला। यो दुइटा यहाँनिर मिक्सअप भएर अनि फेरि अगाडि जाने कि। यो पानीको कलरले पनि चिनिएछ कि उता कर्णाली खोलाको पानी हल्का त्यो माटो माटो टाइपको छ, अनि यतादेखि गइरहेको खोलाको पानी हल्का क्लिन छ। अनि गाडी अनि मस्त चलिरहेको छ नि। ओके, अब चाहिँ अनि मेबी हामी आज साँझसम्म उतासम्म पुग्छौँ होला। अनि त्यही अब के कस्तो हुन्छ बाटोमा हेर्दै गर्नु होला। अनि ओके गाइज, एक नाइट स्टे गरिसकेपछि यो एरियामा अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ। ओके, सो कर्णालीको बगरै बगर जाने। आज हामीले अब त्यही अलमोस्ट जहाँसम्म लाग्छ 200 किलोमिटर जति हाँक्नु पर्नेछ। अनि त्यो पछि हामी आफ्नो मन्जिल राराताल, मिसन रारामा कम्प्लिट हुन्छ हाम्रो मिसन। बाटो चाहिँ फेरि यहाँ पनि फिलिलिली छ के। फाइनली चाहिँ हालौँ, कति फुल हालौँ होइन, फुल गरिदिउँ। ल, राइट, ल भइहाल्छ, भइहाल्छ, भइहाल्छ। हामी चाहिँ अब निस्किन लाग्यो यताबाट। जे भयो भने यति माथि आएर पेट्रोल मिल्यो, त्यही नै खुसी लाग्यो हामीलाई। अब कति 250 किलोमिटर है, त्यति नै होला।
त्यही 200-250 किलोमिटर वर आएपछि मात्र एउटा पेट्रोल पम्प मिलेको, नत्र भने यस्तै पसलहरूमा मात्र राखेको थिएँ। हाम्रो चाहिँ यहाँनिर नेटमा चलेर हल्का कन्फ्युज भएको अवस्था। यता अङ्कललाई सोध्यौँ, दैलेख यता भन्छ, सुर्खेत अछाम, यो अछाम जाने बाटो सायद। अङ्कल, राराताल जाने बाटो यही हो?
यो सिधै कर्णालीको किनारै किनारा।
ए ल हुन्छ। सो यही हो अरे राराताल जाने बाटो। सो यो पारे चाहिँ तलको बाटोदेखि चाहिँ अछाम जान्छ। ठ्याक्कै यहाँदेखि चाहिँ यो पुल पारेदेखि हुँदै जाने बाटो अछामको, हामी चाहिँ रारा जानलाई चाहिँ सिधै जाने। सो हाम्रो अब यहाँदेखि चाहिँ अछाम जाने बाटो हाम्रो टुक्रियो के, अब अछाम चाहिँ योभन्दा पारि रह्यो, उता जाने बाटोमा रह्यो, हामी चाहिँ सिधै जाने। ल यस्तो छ बाटो चाहिँ। जे भयो नि हामीले चाहिँ हिजोको भन्दा चाहिँ अहिलेसम्म राम्रो बाटो भेटायौँ। हिजो चाहिँ एकदम अफरोड बिग्रेको गई गुज्रेको बाटोमा हिँडिरहेको थियौँ, त्यस्तै थियो। अनि बल्ल तल्ल आज चाहिँ जे भयो भने एकदम यो बाटोलाई चाहिँ वान टेस्ट भन्नुपर्छ कि नेपालकै टप बाटोहरूमा गन्दा नि हुन्छ क्या, यस्तो राम्रो बाटो छ यो चाहिँ बब्बाल। अब यो पनि कतिसम्म रहन्छ थाहा छैन भनेको तेरिका भन्न नपाउँदै सुरु भयो फेरि यस्तो बाटो। यो चाहिँ माथिसम्म छैन होला, यहाँनिर मात्र बिग्रेको हुनाले। अगाडि उता हिजो चाहिँ योभन्दा नि खत्तम बाटो चलाएर आएको, पुरा आधा खुट्टासम्म त्यो हिलोमा डुब्ने खालको बाटोमा नि चलाएर आएको हिजो। कर्णालीदेखि तल झर्ने बित्तिकै त्यस्तो बाटो सुरु भएको लगभग 5-6 किलोमिटर। अनि त्यो पछि चाहिँ फेरि अफरोड यस्तै ग्राभेल अनि यस्तै यस्तै आएको थियो। सो यो चाहिँ कर्णाली नदी अझै पनि यति ठुलो छ। हामी लगभग त्यही 200-250 किलोमिटर वर आउँदाखेरि नि यो कर्णालीकै बगरमै छौँ अहिलेसम्म। कर्णाली जुन मेन कर्णाली नदी छ नि हाम्रो उताको यो चिसापानीदेखि आउँदाखेरि माथि ठ्याक्कै त्यो कर्णालीको साइडबाट आएको, यहाँ 200-250 किलोमिटर आउँदाखेरि नि यस्तो बाटो छ क्या, कर्णालीकै साइडै साइड हुँदै गइरहेछौँ रारा पुग्नलाई चाहिँ। ल ओहो, बाटोको कन्डिसन एकदम दामी, बब्बाल बाटो। राइट। आहा साथी ले भयो, ले ले भयो, रोक्न रोक्न जान्ने मेला पहिला।
किन
ल ल ल ल ल ल ल ल। सुर्खेतदेखि जुम्ला गइरहेको गाडी रहेछ, कर्णाली प्रदेश। ल चढ्यो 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 समाज। अब हामी त साइडबाट हानिदिउँ। हाम्रो चाहिँ जान्छ मजाले। ल हामी चाहिँ प्रो राइडर पऱ्यौँ। चाहिँ हामी अहिले दैलेखमै छौँ। दैलेखको बाटोको अवस्था यहाँनिर मात्र हो है, फेरि यो चाहिँ यो माथि यस्तो छैन, यो चाहिँ लगभग आधी किलोमिटर जति भयो यस्तो बाटो आएको। घाँस काट्ने जाने मान्छेहरूको भिड। फेरि किन रोकियो गाडी? के भयो के भयो? मोबिल लिक हान्दा छ, मोबिल लिक हान्नु, मोबिल होइन तेल, तेल लिक हान्यो, पुरै तेल चुहिरहेको छ तल। मेबी सायद त्यो अगाडि त्यहाँनिर फसेको, ढुङ्गामा थिचिरहेको थियो नि त उत्रियो त्यहाँ फसेको टाइममा, त्यही भएर त्यहाँ के भयो होला। ओके, अब चाहिँ हामी प्रवेश गरिरहेको छौँ हार्दिक स्वागत गर्दैछौँ सीमा क्षेत्र प्रारम्भ भन्छ।
कालीकोट कालीकोट कालीकोट।
कालीकोट कहाँ चाहिँ लेख्यो?
ऊ लेखेदेखि माङमा कालीकोट।
मानमा कालीकोट। अब हामी छिरिरहेछौँ कालीकोट। कालीकोटको गेटबाट इन्ट्री now. हामी अब पुग्यौँ कालीकोट दैलेख सिद्धाएर। This is the entry gate of Kalikot. ल अब दैलेखको बाटो चाहिँ राम्रै भेटाएको थियौँ, अब कालीकोटका के कस्तो छ हेरौँ अनि अघि बढ्दै गरौँ। ओके, अब झरना बब्बाल हेर्न सक्नुहुन्छ, ठ्याक्क त्यहाँ छ झरना चाहिँ, बब्बाल झरना। ल झरनाको पानी कस्तो बब्बाल झरना छ माथि चाहिँ।
यही पानीले पखाले नि हुन्छ अगाडिको।
हो डिस्क पखालौँ होइन। अहिले चाहिँ अगाडिको डिस्क तातो भयो नि, अनि हल्का यो उताको बालुको पानीले गर्दा चुँ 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 गरिरहेको थियो, त्यही भएर अनि हल्का पखाल्नु लाग्यो। ल ओ सेट घोडा म्या। सो अगाडि चाहिँ घरहरू एकदम छरिएर लागेका छन् कि ऊ त्यहाँ योभन्दा पनि पल्लो डाँडामा छरिएरमा देखिन लाग्छ।
देखेको
फेरि हाम्रो अर्को झरना देखिन लाग्यो, यो चाहिँ काले खोला झरना। र पहाडको बाटोमा चाहिँ झरना चाहिँ थुप्रै देखिने के। कर्णाली राजमार्ग कालो खोला पुल, कालो खोला पुल लम्बाइ 12 मिटर। उता यो झरना बब्बाल आइरहेछ, उता माथि कुहिरन लागेछ माथि माथितिर। यस्तो चट्टानहरूबाट पानी आउँदाखेरि बब्बाल देखिने। यो गएर फेरि उतै त्यही कर्णाली नदीमा मिक्स हुँदै जाने हो। हाम्रो उता जुन कर्णाली हाम्रो उता चिसा पानीमा छ नि, त्योभन्दा चाहिँ यता यो कर्णाली नदीको पानी चाहिँ एकदम कम के, त्यहाँको भन्दा लगभग आधा पनि छैन। यो बिच बिचमा अनि अरू खोलाहरू मिक्स हुँदै जाँदै गर्दा ठुलो ठुलो हुने रहेछ। यो अहिले यता चाहिँ यो त्यसको आधा भाग नै छैन कि यो पानी अहिले यो खोलामा। यतातिर यो कर्णाली यो कालीकोट कर्णाली खोलातिरको। हामी चाहिँ अहिले यो कर्णालीको बगरै बगर गइरहेछौँ। यति टाढा पुगिसके पनि हामीले कर्णाली नदीलाई छोडेको चाहिँ छैनौँ कि अहिलेसम्म। जति ओर आए पनि त्यही कर्णालीकै वरिपरिबाट गइरहेछौँ।
हेर होला अलमारी।
है ओ सेट, आय हाय बब्बाल झरना फेरि। ल फेरि अर्को झरना मिल्यो बाटैमा यहाँनिर अगाडि। अब यहाँनिर चाहिँ अब एकछिन फोटोसुट हान्ने अनि त्यसपछि अघि बढ्ने। सो एउटा भ्लगर टिम गयो राइडरहरूको। ल बब्बाल भ्यू, पानी आइरहेछ। आज चाहिँ मजाले घाममा ढाड सेक्न पाइने भयो। यस्तो घर अगाडि यस्तो पहाडमा पनि घरहरू बबाल लगाएका छन् यार, पुरै पक्की घरहरू छन्। अनि सो यो घाम परे पनि यो सानो सानो पानीको छिटाहरू चाहिँ आइरहेछन् है फेसमा। यो पानीभन्दा नि माथि यो शीत पग्लेर एकैचोटि पानी परे जस्तै भएर हल्का छिटाहरू आइरहेछन् माथिको। यो माथितिर कुहिरो लागेको छ नि आकाशमा, त्यही भएर। सो बब्बाल माथिदेखि पानी आइरहेछ।
कहाँदेखि आउनुभयो?
हामी धनगढीबाट,
धनगढीबाट कहाँसम्म यात्रा भयो?
हाम्रो राराताल।
राराताल घुम्न?
हजुर,
कहिले हिँड्नु भएको?
हामी हिजो
हिजो? आज पुगिन्छ त? पुग्नुहुन्न?
आज पुगिन्छ होला।
बेलुकासम्म?
हजुर,
लाइसेन्स पनि अरू बोक्नु भएको छ?
सबै छ।
हेर्दा नि हेरेनन् यार, सोध्यो मात्र, हेर्दा नि हेरेनन् के। हुन त मलाई यस्तो लामो यात्रामा नभइकन को निस्केला हो कि नै।
लाइसेन्स पनि अरू बोक्नु भएको छ?
सबै छ। यता चाहिँ फेरि पुरै गाउँ कुहिरोले ढाकिसकेछ। यता हाम्रो त तलतिर भन्दा यहाँ चाहिँ चिसो एकदम बढिसक्यो, हात नै चिसोले उ भइरहेछ। ओके, कुन साइड हो? उता त होइन नि। के यो चाहिँ खाँडाचत्र नगरपालिका 1 कालीकोट बजारमा छौँ अहिले। ल जुन अटोहरू गाडीहरू मस्त मस्त चलिरहेछन् यता। यतादेखि चाहिँ कर्णाली नदी बगिरहेको छ उता। हाम्रो यता चमिनी आइसक्यो। केटुली। राइट, अब चाहिँ हामी तपाईँहरूलाई यो यात्रा सफल रहोस् भन्दै हामी चाहिँ अर्को जिल्लामा प्रवेश भइरहेका छौँ। अनि यतादेखि पानी पनि त्यस्तै आइरहेको छ। यो भ्यू तिलागु फान नगरपालिका हार्दिक स्वागत छ। तिलागु फान नगरपालिकामा इन्ट्री भइसक्यौँ। यो तिलागु फान नगरपालिकामा इन्ट्री भइसक्यौँ। अब चाहिँ फेरि अगाडि बढिरहेको। अहिले चाहिँ हामी अब त्यही अलमोस्ट I think 90-100 kilometre मात्र पर छौँ अब राराताल पुग्न। अनि so look at this view. बाटो चाहिँ यो तलको चाहिँ कर्णाली नदी नै भइहाल्यो। फेरि हामीले चाहिँ लगभग भनौँ न 300, 300-350 किलोमिटर लगभग यो कर्णालीको बगरै बगर हुँदै आइरहेछौँ। हामी चाहिँ सिधै कर्णाली चिसापानीदेखि छिरेको, बगरै बगर हुँदै हाम्रो एक ठाउँमा मात्र यो कर्णाली नदी ग्याप हो। फेरि हामी कर्णाली नदीमै आयौँ के, त्यस्तो भइरहेछ। अनि जे भए पनि मलाई लाग्छ यो उतासम्म नै कर्णाली नदी नै छ। हामी पनि फर्स्ट टाइम आएको यो एरियामा। सो पुरै चट्टानै चट्टानहरू छ वरिपरि। अनि मैले चाहिँ त आफ्नो भेस्ट हिजो पानी पर्दाखेरि लगाएको भेस्ट चाहिँ त मैले सुकाउन हालेको छु अगाडि ह्यान्डलमा। ए गधाहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने गधा भनेको यस्तो हुँदैन क्या, गधा भनेको त्यस्तो हुन्छ। त्यही भएर आजबाट मेरो साथीलाई कसैले गधा भन्ने होइन, हो कि होइन साथी? होइन?
भयो भयो, जिल्लामा धेरै।
आजबाट मेरो साथीलाई कसैले गधा भन्ने होइन, गधा भनेको त्यस्तो हुन्छ। ल चिप्लायो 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 चिप्लायो, केटाले चिप्लायो। ल म त झरिहालेँ। ए चिप्लायो लगिरहेको छ। यसो छ नि त बाटो, यो पुरै ढलान छ। अनि यता अर्को खोला छ। खोला नि माथिदेखि पानी आइरहेको छ, माथि घट्टनी रहेछ यो। ओके, त्यहाँनिर साथी उल्लार भएको होइन, त्यहाँनिर त उल्लार गरे आयो, त्यहाँनिर त उल्लार गरे आयो। ल बाटो चाहिँ यता बिग्रेछ।
बाटो खतम भयो नि, बाटो खतम भयो।
ल दबा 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 दबा, ल दाब्यो मजाले मजाले, तान्छ तान्छ। पछाडि पनि आइरहेको छ गाडी एउटा, अगाडिबाट यस्तो छ। ल म उत्रिन्छु। दुईजना तान्न गाह्रो छ, जानु। ल हो बो यता स्याउको बोट, स्याउ नि फलेछ। सो फाइनल्ली पहिलो मैले स्याउको रुख देखेँ लाइफमै पहिलोचोटि भनौँ न स्याउको रुख। यतै साइडमा स्याउ फलेछ मजाले, कुनै रातो दाना छ नि त कुनै हरियो। सो ओके, म मिल्छ भने यतादेखि देखाउँछु है। कि यही होटल पछाडि छ स्याउको रुख। देखिस् स्याउको रुख? ऊ स्याउ, यहाँ पनि स्याउ फलेछ। सो फाइनल्ली स्याउ भएको ठाउँसम्म चाहिँ पुग्यो।
रुख चाहिँ यति नजिकबाट फर्स्ट टाइम देखिरहेको छु म चाहिँ। यो चाहिँ ओखरको रुख, यो सानो भयो भने ओखर नि फलेछ यसमा चाहिँ। अब चाहिँ हामी लगभग त्यही 30-32 किलोमिटर मात्र ओर छौँ राराताल पुग्नबाट। अनि अब चाहिँ आज चाहिँ अब राराताल उतै पुगेर अनि उतै बस्ने, अनि भोलि नै त्यही दिउँसोतिर त्यताबाट निस्किन्छौँ होला रारातालबाट। घर चाहिँ अब त्यही पर्सि निपर्सि या उता बडी मालिका हुँदै नै जान सकिन्छ। बहिनी, यो कुन ठाउँ हो? मतलब कुन जिल्ला? जुम्ला हो है। यो राराताल जाने बाटो यही हो है? ल,
यिनीहरू हिजो गइकन आयो।
यो भाइ गएको कस्तो छ भाइ उता मौसम?
त्यस्तै छ बादल लाग्ने।
हिउँ परेछ कि नै? छैन। ल, ओ भाइ चाहिँ हिजो गएर आएको रे। ल, साइडबाट है। बाख्रा पालन गऱ्यो भने यत्तिको चाहिँ बाख्रा हुनुपर्छ कि एउटा फार्ममा, अनि मात्र मजा आउँछ यो बाख्रा भेडा। चलो चलो चलो, आचार्य लिही गाउँमा पुग्यौँ। ओके, यस्तो छ भ्यू। घरहरू चाहिँ सबै काठै काठ र ढुङ्गाको बनेर रहेछ यता आचार्य लिही गाउँको। अङ्कल, एक दुईजना सेउ मिल्छ? हजुर, कसरी छ किलोलाई? कसरी छ? हजुर, होइन त्यो चाख्नको लागि के पहिलोचोटि यतातिरको सेउ कस्तो हुँदो रहेछ जुम्लाको भनेर। सेउको रुखहरू है धेरै भइगयो। अब ठिकै छ, धेरै भयो नि। ल, पहिलोचोटि चाहिँ जुम्लाको सेउ रुखबाट टिपेर खाइन लाग्यो।
पानी आउने होइन,
पानी आएको छैन, छिटा मात्र।
पानी आउन पानी आउन भन्छ।
सेउ टेस्ट गर्नु दाजु।
गर्ने अन्त
हामीले यो पहिलोचोटि देखेर रुखै आज पहिलोचोटि देखेको सेउको, अनि त्यही भएर ल पानी नि पर्न लाग्यो छिटाहरू। अब चाहिँ एक दुईवटा यो अगाडि झुन्डाएर भेस्टभित्र हालेर रेनकोट लगाइहाल्ने।
हिजो फेरि कपडा के
यो चाहिँ सेउको दाना
हेलमेट पुरै छोडिदिएछ सबै। गुली खर छैन होला।
खासै छैन। अहिले चाहिँ खासै यो खाने टाइम त नभएको रहेछ, यसमा रस लाग्न बाँकी नै छ अरे। 50 रुपियाँको किनेको लगभग 1-1.5 किलो जति दिनुभएको छन्। सानो सानो दाना छन्, यो दसैँ तिहारमा खान बन्छ अरे। त्यही पनि अहिले उहाँले अब चाख्ने भनेपछि टिपेर दिनुभएको। ल, जुम्लामा आएर कोही इन्जिनियरले चाहिँ नेपालको नक्सा कोरेर गएको रहेछ, खालि पहाड देखेर हो क्या। ऊ नेपालको नक्सा कोरेछ त इन्जिनियरले, नाम इन्जिनियर र काम मिस्त्रीहरूको। यस्तो दामी पाराले पुरा पहाड नक्साले कोरिदिएछ। अहिले चाहिँ हामी अगस्ती बडा गाउँमा पुग्यौँ जुम्लाको। फाइनल्ली पहिलो बोर्ड देखियो रारा जाने बाटो भनेर। रारा ताल पुग्न अघि 30-35 भनिरहेको थियो, अहिले 3 घन्टा जति हानेर पनि अहिले त ठ्याक्क त्यो यो साइड साइडमा किलाहरू हाने हुन्छ नि कति किलोमिटर भनेर, त्यहाँमा हेरेको 48 किलोमिटर बाँकी छ अझै। अनि सो हेर्न सक्नुहुन्छ कस्तो पहाडहरू छन् के। यस्तो पहाड चाहिँ मैले अहिले यतै आएर मात्र देखेँ, यो चाहिँ पुरा यो चट्टान जस्तै ठाडो परेको पहाडहरू। उता तलबाट पिच सुरु भयो जस्तो छ। हामी अब अलमोस्ट 29-30 किलोमिटर हो र छौँ रारा ताल पुग्न।
आफ्नो भाषामा बोल्न।
अब चाहिँ जता हुन्छ पहिला हल्का नास्ता गर्ने, यस्तो पसल ससल आयो भनेपछि केही पाएन भनेपछि चाउचाउ भयो भने चाउचाउ पनि खानुपर्छ, भोक लागिसक्यो।
आखैन
काँचो चाउचाउ पकाएको होइन,
पकाएको
कस्तो बबाल हुन्छ। यताबाट अगाडि गयो भनेपछि झ्याप्पै हो, फेरि कस्तो खाइछ। ल है, भुलभुले 2 किलोमिटर। आहा, थकानै लाग्यो। लोकाली रारा होटेल। चाउचाउ छ होला? हजुर, दिन्न।